र मलावीको बोर्डर चाहिँ यहाँबाट लगभग त्यही 100 किलोमिटर छ भने आज मेरो लास्ट दिन हो। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आज 21 तारिकको दिन, म अहिले यो दारेसलाममा छु and welcome back to my channel। लगभग मैले 3-4 दिन बसेँ होला यहाँनिर। र यो बेया चाहिँ म ट्रेनमा जाने भनेर प्लान थियो, तर आज चाहिँ दाइहरूकोमा अर्को एकजना गेस्ट आउँदै हुनुहुँदो रहेछ, त्यही भएर मैले आज यहाँबाट म बसमा चाहिँ जाँदैछु, बेया भन्ने ठाउँ जाँदैछु। यहाँबाट लगभग 1000 किलोमिटर छ। सो दाइहरूले चाहिँ बस पार्कसम्म जानको लागि चाहिँ यहाँ गाडी पठाइदिनु भएको थियो। मैले सामग्रीहरू चाहिँ सबै यसमा राखिसकेको छु र म यहाँबाट बेया जाँदैछु। लगभग 1000 किलोमिटर होला। यहाँबाट म अहिले चाहिँ बस पार्क जाँदैछु। सायद बेलुका हुन्छ होला। अहिले चाहिँ 1 बजेको छ भने 3-4 बजे गाडी लाग्दो रहेछ र भोलि बिहान चाहिँ म बेया पुग्छु एकैचोटि। So stay tune। यहाँनिर म अहिले बस पार्कमा छु र टिकट चाहिँ काटिसकेको छु। सबैजना फटाके, सबैजना एकदम चोरै चोर लाग्छ। फ्रस्ट्रेट भइसकेँ म त। लगभग 1 लाख रुपियाँ टिकट र बाइसाइकल गरेर अझै पैसा मागिरहेछन्। बाइसाइकलको टायर खोल्नु पऱ्यो रे, के गर्नु पऱ्यो रे, जतिखेरै पैसा क्या। यहाँ खोल्दै हुनुहुन्छ। यो खोल्नलाई पनि 5000 रुपियाँ मागिरहेको थिएँ। यस्तो छ। बस चाहिँ आइसकेको छ र मैले टिकट पनि काटिसकेको छु। सामानहरू यहाँनिर छ, साइकल पनि राखिसकेको छु र एकदम फ्रस्ट्रेट। जसले नि पैसा माग्छ, त्यत्रो पैसा तिरिसकेँ, अझै पनि फेरि पैसा मागिरहन् के। के को लागि भन्दा यो कन्डक्टरलाई दिनलाई छुट्टै, अर्को मान्छेलाई दिनलाई छुट्टै, अर्को कति चार पाँच तिन चारजनालाई दिइसक्यो होला मैले पैसा। अचम्म छ, अफ्रिका घुम्न आएपछि यस्तै हुन्छ। त्यसमाथि बस चढिरहेको छु, यस्तै नै हो। ठिक छ, म यहाँबाट बेया जाँदैछु, सायद भोलि बिहान पुग्छु होला। ट्रेनमा गएको भए एकदमै फाइदा हुन्थ्यो, तर पनि ठिकै छ। यहाँनिर चाहिँ ठाउँ ठाउँमा बस रोक्दै मान्छेहरू हाल्दै लाँदो रहेछ। सो अहिले हामी स्टिल दारेसलाममै छौँ भने लगभग 900 किलोमिटरको चाहिँ भाडा 3000 रुपियाँ रहेछ। तपाईँहरूले आफैले विचार गर्नु सक्नुहुन्छ, 900 किलोमिटरको 3000 नेपाली। सो बाइसाइकल सहित त मेरो लगभग 5000, त्यस्तै 5500 पऱ्यो भनौँ न। यिनीहरूलाई कमिसन यताउति गर्दाखेरि 5500 रुपियाँमा म यहाँबाट बेया जाँदैछु। खासमा यो बस चाहिँ टोदोमा जाँदै रहेछ, टुदुमा कि कहाँ हो त्यो चाहिँ जाम्बिया र यो तान्जानियाको बोर्डर पनि हो। सो 3000को उयो तिर्दाखेरि यसमा के के पाइँदो रहेछ भने यहाँनिर एउटा टिभी छ, त्यसपछि यो एसी छ र सिटहरू चाहिँ यस्तो छ। हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। मलाई चाहिँ यो बेया भन्ने ठाउँ जानु परेर म चाहिँ यो उयोलो भन्ने ठाउँमा छु अहिले। And welcome back to my channel। र म जाँदैछु, मलावी जाँदैछु र मलावीको बोर्डर चाहिँ यहाँबाट लगभग त्यही 100 किलोमिटर छ भने आज मेरो लास्ट दिन हो तान्जानियामा चाहिँ। सो बेलुका खाना खान पनि यहाँनिर त बिहान रोकेको थियो कि, बिहान 1 बजे भूत जस्तै खाने रहेछन् यहाँनिर। बिहान 1 बजे कसले खाना खान्छ यहाँ? बिहान 1 बजे एउटा ठाउँमा रोकेको थियो जुन एकदमै राम्रो थियो खाना खाने ठाउँ चाहिँ। र उयोलो ठाउँ चाहिँ यस्तो देख्न सकिन्छ, पहाडहरू देख्न सकिन्छ भने यहाँबाट बाटो छ। किनभने मलाई बेया भन्ने ठाउँ चाहिँ उतापट्टि पऱ्यो, तर फेरि मलाई फर्केरै आउनु पर्थ्यो, त्यही भएर म यहीँनिर झरेँ। र यहाँबाट चाहिँ यस्तो छ बाटो, यतापट्टि जानुपर्ने। सो यो साइकलले चाहिँ हल्का बिग्रेको हो कि जस्तो लागिरहेको छ मलाई, खासै काम गर्ला जस्तो लागेन यसले। चलाएर त हेरेको छैन मैले, तैपनि हेरौँ एकचोटि बिग्रिन्छ कि बिग्रिँदैन, के छ कसो छ। सबैभन्दा चाँडो राइड स्टार्ट गरेकै मैले आज होला, 7 बज्न बज्न लागेको छ। र यहाँबाट चाहिँ एउटा पुरै डाँडै काट्नुपर्छ कि, एउटा माउन्टेन छ, त्यो डाँडा काटेर अनि अगाडि बढ्नुपर्छ। सब मलावी जाने गाडीहरू, ट्रकहरू देख्न सक्नुहुन्छ, यति धेरै सामान लिएर जाँदैछन्। र कस्तो एक हप्तापछि चलाएर होला कस्तो अनौठो लागिरहेछ, मतलब एकदम अप्ठ्यारो लागिरहेछ। यो उयोले भन्ने ठाउँ चाहिँ एकदमै दक्षिण भागमा पर्दछ। एकचोटि म दारेसलाम यस्तो गर्मी ठाउँबाट एकदम कुल क्लाइमेटमा आइपुगेँ। चिसो चिसो छ।
र बच्चाहरू स्कुल गइरहेछन् बिहान बिहानै। यो चाहिँ मलाई अलिकति अचम्म लाग्यो, ठुल्ठुला भयो नि हो भन्नु, सानै छन्। यहाँबाट बाटो उकालो उकालो बाटो धेरै छ यहाँनिर। सो यहाँ चिया बन्दै रहेछ। यो के हो? चिया रहेछ, डुनट रहेछ। यहाँनिर डुनट छ, यहीँ खाएर म अगाडि बढ्छु। Hello, this one
500.
And tea, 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 chai, chai. That one.
Eti chai chai bye.
यसरी यहाँनिर डोनट बनाउँदै हुनुहुन्छ, यसरी देख्न सक्नुहुन्छ। This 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 one, this.
Mpe chai, eh? Chapati bado. No.
Oh.
This is chapati.
Chapati. Oh, okay, thank you, thank you.
What tupatie hela zungu tumeishiwa. Tuweke hela kidogo hizi.
यहाँबाट म खाएर अनि त्यसपछि अगाडि बढ्छु। हिजो बिहान, आज बिहान नै 1 बजे खाएको, त्यसपछि खाएको थिएन। सो यहीँनिर खाउँ ब्रेकफास्ट अनि त्यसपछि अगाडि बढौँ। उहाँ तलबाट आएको म देख्न सकिन्छ पुरै बेया र त्यो के हैर भनेको टाउन देख्न सक्नुहुन्छ अगाडि, त्यो एकदमै ठुलो छ। र त्यहाँबाट ब्रेकफास्ट गरेर निस्किसकेको छु, तर अहिले नै हिँड्नु परिरहेको छ किनभने बाटो उकालो छ पुरै। धेरै पछि अब 50-60 किलोमिटर राइड गर्न पनि एकदमै गाह्रो हुनेछ। एउटा ब्याड न्युज के छ भने मेरो त्यो चस्मा नै होस्टेलमा छुटेछ कि। मलाई त्यहाँको दिदीले मेसेज गरेर भन्नुभएको थियो, फेरि मैले पछि त्यो एड्रेस पठाउने के गर्ने थाहा नै भएन। लिन जानलाई पनि एकदमै टाढा थियो। सो चाइनामा किनेको थियो मैले, त्यो चाहिँ हराइहाल्यो। र यहाँको घरहरू मलाई एकदमै व्यवस्थित लागिरहेको छ, एकदमै रोड पनि सफा छ अनि वरिपरि जुन छ एकदम ग्रिन छ कि। उकालो त पुरै फिलिपिन्सकै उयो दिनेवाला उकालो छ, तर फेरि राम्रो पनि एकदमै राम्रो छ कि। यो यहाँको खेतबारी, घरहरू, यतापट्टि सल्लाहको रुख छ, यस्तो दामी छ। यहाँ सल्लाहको रुख देख्न सकिन्छ, यतापट्टि घरहरू। मलाई यो एरिया चाहिँ एकदमै राम्रो लाग्यो तान्जानियाको। तर बाटो फेरि त्यस्तै छ उकालो। Hello. Hello.
Hello, hello. How are you?
Good. How are you?
I'm fine. I'm fine.
अहिले 15-20 किलोमिटर जति कभर गरेँ होला मैले र 10 बज्न लागेको छ। बाटो चाहिँ अहिले ओह्रालो छ भने एकदमै हरियाली छ, सुन्दर छ गाउँ र एकदमै चिसो हावा लागिरहेको छ। यो ठाउँ चाहिँ अलिकति जाडो जाडो हो कि जस्तो लाग्यो। यहाँको मान्छेले मोस्टली खेती नै गर्छन् जस्तो छ, यति धेरै छ नि। अघि त्यहाँनिर मकै नै मकै थियो, अहिले यहाँनिर चाहिँ सिमी देख्न सकिन्छ। त्यहाँनिर चाहिँ गोलभेडा छ र यतापट्टि केरा छ भने मान्छेहरू मोस्टली खेतमा काम गरिरहेका देख्न सकिन्छ। र यहाँनिर चाहिँ एकदमै कुल वेदर रहेछ क्या, साइक्लिङ गर्नको लागि एकदम बेस्ट। न गर्मी छ न जाडो छ, अलिकति चिसो चाहिँ चिसै छ। सो यस्तो छ। यहाँबाट म मलावाई जाँदैछु। अस्ति मैले लगाएको भिजा भनेको चाहिँ मलावाईको थियो। मैले मलावाई चाहिँ अलिकति सेफ छैन जस्तो लाग्छ मलाई चाहिँ, यसो रिभ्यूहरू हेर्दाखेरि। अनि तैपनि मैले भिजा अप्लाई गरिदिएको थिएँ, ठ्याक्कै आइहाल्यो भिजा चाहिँ। सो ई भिजा हो। र यहाँबाट अब बोर्डर लगभग 70-80 किलोमिटर, 70 किलोमिटर जति होला, भोलि पुगिहाल्छु। तान्जानिया मलाई ठिकै नै लाग्यो। तपाईँहरूले पनि भन्न सक्नुहुन्छ तान्जानिया तपाईँहरूलाई कस्तो लाग्यो। अहिले म यो रोन्गोए भन्ने टाउनमा आइपुगेको छु र चाहिँ यो चाहिँ र यो एउटा डिस्ट्रिक्ट पनि हो भने यो रुनगोएको चाहिँ एउटा माउन्टेन पनि छ यता अगाडि। अब यहाँबाट चाहिँ फेरि उकालो सुरु हुन्छ होला। लगभग 7-8 किलोमिटर मैले ओह्रालो चलाएँ, अब फेरि उकालो आउँछ होला कि। यहीँबाट केही खाएर जाउँ भनेको, खासै यहाँनिर खाने ठाउँ नै देखिनँ मैले, तैपनि खोज्दैछु। यहाँनिर छ, यहाँनिर रहेछ, यहाँनिर रहेछ। यहाँनिर चाहिँ यो केरा पोलेर खाने रहेछन्, यो लाओसको जस्तै रहेछ यो सिस्टम चाहिँ। यहाँनिर मासु पनि पोल्दैछन् यता साइडमा, त्यो चाहिँ बिफ रहेछ र यतापट्टि चाहिँ केरा पोल्दै हुनुहुन्छ। यस्तो छ। सो पोलेको केरा खाएर अनि त्यसपछि यहाँबाट फेरि राइड स्टार्ट गर्नुपर्छ। यहाँ छ बस्ने ठाउँ यस्तो छ। फुटबल हेरिरहेको छु यहाँनिर, रियल म्याड्रिड र कसको। यहाँनिर म एकदमै एकदमै फ्रेस फ्रेस यो दही खाँदैछु। खासमा उहाँले चाहिँ मिल्क भन्नुभएको थियो, तर यो चाहिँ दही रहेछ कि एकदमै मिठो टेस्ट छ, ठ्याक्कै नेपालकै टेस्ट आउँछ कि। र यहाँनिर उसिनेको यो पोलेको केरा छ, त्यसपछि यो दही एकदमै फ्रेस देख्न सक्नुहुन्छ, चिसो छ, एकदमै रिफ्रेसिङ हुने खालको छ। सो यहाँबाट बोर्डर अब लगभग त्यही 60 किलोमिटर होला। म भोलि पुगिहाल्छु मजाले। बिस्तारै जाउँ, अगाडि बढौँ बिस्तारै। एउटा कुरा भन्न मन लागिरहेको थियो, लगभग एक महिनादेखि नै त्यो मेरो पछाडिको त्यो बल्झिरहेको छ कि, एकदम पेन भइरहेको छ उकालो हिँड्दाखेरि, यस्तो गर्दाखेरि। मैले त्यो थेरापी पुरा नगरिकन आएँ नि त, जम्मा एक हप्ताको सेसन मात्रै गरेँ, त्यही भएर फेरि बल्झिन थालिसक्यो। मैले भनिरहेको थिइनँ, म चाहिँ फेरि नेपाल जाउँ कि जस्तो लागिरहेको थियो। अनि दार्जिलिङमा बसिसकेपछि चाहिँ निको हुन्छ भन्ने सोच लागिरहेको थियो कि रेस्ट गरिसकेपछि, तर भएन कि। सो त्यो हुन्छ नि पछाडि छुँदाखेरि पनि त्यो फिल नै हुँदैन क्या, त्यो मासु यताउतिको फिल हुँदैन, कस्तो पेन हुन्छ भने नि एक साइड नै यस्तो भइरहेको छ कि जस्तो लागिरहेको छ। त्यही भएर के गरौँ के गरौँ लागिरहेको छ। पैसा भने त आउँछ जान्छ, बस आफू निको हुनुपर्ने थियो। मैले मिस्टेक गरेँ कि म अहिले बरु एक महिना लम्ब्याएको भए नि हुन्थ्यो, तर अलिकति गाह्रो पऱ्यो मलाई अहिले चाहिँ। अहिले हेल्थ चेक नै गरेँ भनौँ न। ओह्रालो उकालो ओह्रालो उकालो बाटो चलाइरहेको छु। यसो हेर्दाखेरि पानी पर्छ कि जस्तो लागिरहेको छ, वेदर यस्तो छ। लगभग 50 किलोमिटर बाँकी होला बोर्डर पुग्नको लागि। आज चाहिँ पुग्दिनँ म, भोलि चाहिँ क्रस गर्छु। आज चाहिँ अलिकति नजिक गएर बस्छु, बोर्डरको नजिक गएर। हेलो साथीहरू, नमस्ते सबैजनालाई। मैले चाहिँ यात्रा स्थगित गरेको छु। एउटा आन्टीकोमा चाहिँ साइकल राखेर म अहिले आरुसा फर्किएको छु। यात्रा एकदमै मैले गर्नै नसक्ने अवस्था भयो कि मेरो यो पछाडि ब्याकमा चाहिँ पुरै पछाडिको यो मेरो ब्याकमा चाहिँ यो चलाउनै नसक्ने गरी पेन भइरहेको छ। सो मैले थेरापी गर्दाखेरि चाहिँ अझै एक महिना बढी नै गर्नुपर्ने थियो त्यति बेलामा नेपाल हुँदा नै। अब तर मैले चाहिँ गरिनँ त्यति बेलामा, अहिले रिग्रेट भइरहेछ। मलाई एकजना दाइले पनि गर, रिकभर नभएसम्म भनेर भन्नुभएको थियो। जौलाखेलमा गर्थेँ मैले, तर गरिनँ, म यहाँ आइहालेँ। सो अलिकति नजरअन्दाज गरेँ भनौँ न। अहिले यहाँनिर मलाई एकदम रिग्रेट भइरहेछ कि। अनि यो नसा ड्यामेज भयो भने चाहिँ हात नचल्ने यताउति के के हुन्छ भनेर पनि मैले सुनिरहेको थिएँ। अनि मैले जबरजस्ती चाहिँ गरेँ, मैले युगान्डादेखि यहाँसम्म जबरजस्ती नै चलाएँ। मलाई 2-3 दिनसम्म त यो दुखेर छटपट्टि भएको थियो कि सुत्न पनि सकेको थिइनँ। सो साइकलिङ चाहिँ कस्तो नसकिने हो कि जस्तो लागिरहेछ मलाई। अहिलेलाई चाहिँ एक महिनाको लागि म अझै एक महिना म अझै ट्रिटमेन्ट गर्छु। अस्ति त एक हप्ता मात्रै गरेको थिएँ, अहिले चाहिँ एक महिना गर्छु। अनि त्यसपछि फेरि अनि फर्केर हेर्छु। अनि यदि हुँदो रहेनछ भने अनिखेर म चाहिँ इलेक्ट्रिक साइकल लिएर चाहिँ यात्रा गर्नु पर्ला जस्तो लागिरहेको छ। कतिले नोटिस पनि गर्नुभएको थियो होला, मैले भिडियो बनाउँदाखेरि यो हात चलाएको चलाइ यस्तो यस्तो गरिरहेको हुन्थेँ, एकदमै पेन भइरहेको हुन्थ्यो कि। सो एकदमै कन्फ्युज छु म के गर्ने भनेर। म अहिले आरुसामा आएको छु किनभने यहाँबाट फ्लाइट सस्तो पर्छ, कि यहाँबाट केन्या गएर केन्याबाट नेपाल जानलाई एकदम फ्लाइट सस्तो पर्छ भनेर चाहिँ म यहाँ अहिले आइपुगेको। सो आउन चाहिँ म फर्किन चाहिँ म जसरी नै फर्किनै पर्छ, किनभने साइकल मैले त्यहाँ राखेको छु, मलावीको बोर्डरमै राखेको छु साइकल चाहिँ। सो हेरौँ के हुन्छ। पहिला रिकभरी नै हुनु पऱ्यो, पहिला आफ्नो स्वास्थ्य नै ठुलो जस्तो लाग्यो। अहिले आएर चाहिँ मलाई त्यस्तो फिल भइरहेको छ। अस्ति नै चाहिँ मैले एकदमै हतार गरेँ कि। सो यही नै हो। म चाहिँ तर अझै पनि चान्स छ, म अझै यहाँनिर हेरौँ, रेस्ट गर्छु, 5-6 दिन रेस्ट गर्छु। अनि रेस्ट गर्दा पनि अलिकति दुखाइ कम भएन यताउति भने चाहिँ म नेपाल फर्किन्छु सायद। र इलेक्ट्रिक साइकलको विचारमा पनि मैले सोचिरहेको छु। यदि तपाईँहरू मलाई स्पोन्सर गर्न चाहनुहुन्छ इलेक्ट्रिक साइकल भने पनि गर्न सक्नुहुन्छ। सो यो भिडियो म यहीँनिर इन्ड गर्दैछु। के के भयो चाहिँ म सर्ट भिडियोमा तपाईँहरूलाई अपडेट दिने नै छु हरेक दिन। सो आजलाई गुड नाइट, शुभरात्रि सबैजनालाई। धेरै धेरै धन्यवाद यो अफ्रिकाको भिडियो हेरिदिनु भएकोमा, युगान्डा र तान्जानिया त्यसपछि रवान्डाको भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र फेरि म एक महिनापछि आउने नै छु, वा भनौँ 10 दिनपछि आउने नै छु।